नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। आज बडादसैँको आठौं दिन महागौरीको पूजाआराधना गरिँदै मुलुकभरका शक्तिपीठमा भक्तजनको घुइँचो। कुनै समय भारतीय पर्यटकले भरीभराउ हुने इलामको पशुपतिनगर बजार सुनसान, चाडबाडमा पनि अधिकांश पसल बन्द, ठूला व्यापारी पलायन। बाँकेमा निजी विद्यालय बढेपछि ग्रामीण क्षेत्रका सरकारी विद्यालयमा विद्यार्थीको चाप घट्यो। भौतिक संरचना निर्माण र स्तर सुधारमा व्यवस्था। र सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र दुग्ध उत्पादनमा आत्मनिर्भर, युवा पुस्ता व्यावसायिक पशुपालनमा गाउँमै सञ्चालित सहकारीका कारण बिक्रीमा पनि सहज। अब न्युज विस्तारमा। बडादसैँको आठौं दिन आज महागौरीको पूजाआराधना गरिँदैछ। महागौरीको पूजाआराधना गर्नेको बिहानैदेखि शक्तिपीठमा घुइँचो छ। नवरात्र सुरु भएको दिनदेखि प्रत्येक दिन नवदुर्गाका एक एक स्वरूपको पूजा गरिन्छ। आज आठौं दिन महादेवको प्रिय महागौरीको पूजा आराधना भएको हो। सेतो साढेमा सेतै कपडा लगाएर सवारी गर्ने महागौरीको पूजा आराधनाले मनुष्यमा रहेको अनेक दोष हट्ने धार्मिक विश्वास छ। भक्तजनमा महागौरी देवीको भक्तिभावले पूजा आराधना गरे अलौकिक सिद्धि प्राप्त हुने जनविश्वास छ। यस्तै आज महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व रहेको वैदिक सनातन ग्रन्थमा उल्लेख छ। नवरात्रभर नवदुर्गाका 9 स्वरूपको पूजा आराधना गरिन्छ। आज पनि बिहानैदेखि विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। झापाको चार आलीमा रहेको प्रसिद्ध पाउ पाथी भरा मन्दिरमा पनि भक्तजनको चहल पहल बढेको छ।
म यति बेला झापाको चाराली स्थित पाउपाथीभरा मन्दिरमा रहेको छु। खास गरेर नवरात्रको आज आठौँ दिन अर्थात् अष्टमीको दिन विभिन्न देवीका मन्दिरहरूमा दर्शनार्थीहरूको भिड रहने यो नवरात्रको समयमा यो झापाको चारालीमा रहेको पाउपाथीभरामा पनि दर्शनार्थीहरूको विशेष उपस्थिति बाक्लो भिड रहेको देख्न सकिन्छ। खास गरेर पाथीभरा मन्दिर ताप्लेजुङ साथै इलाममा रहे पनि यो झापाको चारालीमा भने पाथीभरा देवीको पाउ परेको स्थान भनेर चिनिन्छ र खास गरेर त्यही सोही अनुरूप यहाँनिर पनि भक्तजनहरूको विशेष आकर्षण रहने यो मन्दिरमा यो नवरात्रको समयमा झन् विशेष उपस्थिति रहेको, भक्तजनहरूको विशेष भिड रहेको देख्न सकिन्छ।
वास्तवमा हामी 9 दिनसम्म महादुर्गा भवानीको, अहिले त जुन यो नवरात्रको बेला छ, दुर्गा भवानीको जहाँ पनि पूजा आराधना भइरहेको छ। विशेष गरेर पाउपाथीभरा देवी भनेको अझै हामी चारालीवासी हाम्रो घर आँगनको छेउमा पर्यो मन्दिर। तीमाथि मैले कन्टिन्यू 3 वर्षसम्म पूजा गर्न पाएको थिइनँ, म जुठोमा थिएँ। अनि उहाँ बुवा पनि अशक्त हुनुभयो। हामी परिवारको लागि शान्ति समृद्धि, विदेशमा हुनुहुन्छ श्रीमान, उहाँको लागि पनि सुख शान्ति समृद्धि होस् भनेर हामी परिवारै आज पाउपाथीभरा मन्दिरमा दर्शन गर्छौँ।
हाम्रो हिन्दू धर्मको विश्वास हो। हिन्दू धर्ममा हामीले पाठ पूजा गरेर चाहिँ हामीले आस्था राख्ने हो र हामी आस्थाको भरमा चाहिँ हामी पूजापाठ गरेर आएका हौँ। पाउपाथीभारा भनेर नामाकरण गरिएको छ। अब यहाँ चाहिँ पाउपाथीभारा हो। हामी चाहिँ पाउपाथीभारामा धेरै टाढा जान नसके पनि पाउपाथीभारामा चाहिँ हामी आस्था राखेर नजिकै भएको कारणले पनि हामी यहाँ आएका हौँ।
खै पहिल्यैदेखि अब परम्परादेखि नै बाउआमा बाजे बोजूले अब मानिलिएर होला हामीलाई धेरै विश्वास छ। हामीले चिताएको पुग्छ, छोराछोरीहरू राम्रो होस् भनेर अब चिताएर पढेको राम्रो होस् भनेर सोचेर आएको हुन्छौँ। अगाडिमा आएको अब भाकल गर्दाखेरि पुगिआएर फेरि आएको, फेरि फेरि अब राम्रै होस् भनेर अब पहिल्यैदेखि नै सोचेर जस्तो सोच्यो त्यस्तो पुग्यो। अब परम्परादेखि नै गरेर होला।
यो मन्दिरको मा भक्तजनहरूको यो नवरात्रको विशेष समयमा भक्तजनहरूको कतिको आकर्षण रहेको छ, खास गरेर यहाँनिर नै दर्शनार्थीहरूको विशेष भिड अथवा आउने उपस्थिति आउने कारण चाहिँ के हो?
यो पाउ पाथीभारा भनेको हाम्रो शिरको पाथीभारा, ताप्लेजुङको पाथीभारा जुन छ त्यो त्यहाँबाट यो पाउ पाथीभारा यहाँ स्थापना हुँदा म आफै त्यसलाई वरिष्ठ उपाध्यक्ष थिएँ। म आफै यहाँबाट यहाँको मूर्ति लिएर गएर उहाँ एक रात राखेर सिडिओ त्यहाँको कर्मचारी त्यहाँका पाथीभारा व्यवस्था समितिका साथीहरू सबै राखेर एक राति बसेर पूजा गरेर यहाँ ल्याएर 71 साल असोज 11 गतेबाट सुरु भयो।
त्यसपछि यहाँ भक्तजनको यति भिड छ, तपाईँको यो पाउ यो शक्ति देवीको शक्ति महिमा हुँदो रहेछ। यो दसैँमा मात्रै शनिबार त्यस्तै हुन्छ, मङ्गलबार अघि पछि पनि त्यस्तै हुन्छ। यहाँ भक्तजनहरू कहाँ त विराटनगरदेखि आउँछन्, के अरे इन्डियाबाट सिक्किमबाट आउँछन्, दार्जिलिङबाट कोसबाट आउँछन्। यसपालि झन् गत महिनामा शङ्कराचार्यजीको यहाँ के अरे पदार्पण भयो।
ताप्लेजुङमा रहेको पाथिभरा अथवा इलामको कुटीडाँडामा रहेको पाथिभरा पुग्नु अघि यो झापाको चारालीमा रहेको पाउ पाथिभरामा दर्शन गरेर मात्रै त्यहाँको पाथिभरासम्म जाने चलन रहेको छ। खास गरेर झापाको चारालीमा रहेको यो पाथिभरामा नवरात्रको समयमा अझ धेरै विशेष भिड लाग्ने गरेको छ। नारायण अर्याल, ग्यालेक्सी 4K, Charali, Jhapa.
Dashain भन्ने बित्तिकै मासुका परिकार जोडिएर आउँछ। दसैँमा मासुका परिकार बनाएर खाँदै परिवारसँग रमाइलो गर्ने प्रचलन छ। मासुका परिकार मध्ये मांसाहारीका लागि सेकुवा विशेष परिकार हो। खसीको सेकुवा भन्ने बित्तिकै सुनसरीको तरहराको सेकुवा निकै चर्चित छ। सुनसरीको इटहरी चोकबाट उत्तर झन्डै 3 किलोमिटरको यात्रापछि पुगिन्छ तरहरा। कोशी राजमार्गमा पर्ने यो सडकखण्डको तरहरामा लहरै 20 देखि 25 वटा सेकुवा पसल छन्। यो सडकको यात्रा गर्दा तरहराको सेकुवा खान जोसुकै पनि लोभिन्छन्।
धरान रोडमा पर्ने यो क्षेत्रमा दर्जनौँ सेकुवा पसलहरू खुलेका छन्। सेकुवा खानका लागि टाढा टाढाबाट यहाँ मानिसहरू आउने गर्दछन्। दसैँको यो माहौल छ। यहाँ खसीको सेकुवा किन प्रख्यात भयो? यहाँको सेकुवाको विशेषता के हो? यहाँ खसीको सेकुवा कसरी बनाइन्छ? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर यहाँको अवस्था र यहाँको विशेषताका विषयमा तपाईँलाई देखाउँदैछौँ। यहाँको सेकुवा कसरी बन्छ, के के हाल्नुहुन्छ, कसरी गर्नुहुन्छ, अलिकति जानकारी गराइदिनु।
सबभन्दा त हामीलाई पहिला चाहिने मासु हो। मासु भनेको तपाईँको ठिक्कको खसी, धेरै नछिपेको, धेरै कलिलो पनि अब धेरै त्यो प्याल प्याल खालको मासु हुन्छ। ठिक्कको मासु तपाईँको 20 देखि 25 किलोसम्मको। त्यसपछि त्यसलाई पिस बनाउने आफ्नो हिसाबले होइन। अब त्यसलाई छाला छिल्नु पऱ्यो, बोसो अलग गर्नु पऱ्यो, अनि मासु यस्तै जस्तो यो बनाएर मासुको पिस पिस टक्क बनाएर अनि यो चाहिँ हामीले मोलिसकेको हो।
जस्तो एउटा झिरमा चाहिँ कतिवटा जति यहाँहरूले बेच्दाखेरि कति एक प्लेटमा दिनुहुन्छ कि कसरी?
8 9 20, 8 9 20 यहाँ अब अटिन्छ है।
हजुर,
8 9 यति यति भएपछि एक सिल पुग्यो। कमसेकम पनि 2-4 घन्टा अगाडि मोलेर राख्नुपर्छ, मरमसला तेल हालेर। अनि अलि यसमा अलिकति भित्रसम्म मसला पस्छ भनौँ न। अनि जस काट्नु बित्तिकै मान्छेले चाहिँ अब काट्ने, टक्क मरमसला पोल्ने, लगेर झिरमा उनेर पोलेर खाइहाल्ने भन्ने सोच त हुँदैन। त्यो चाम्रो हुन्छ, भित्र मसला पुगेको हुँदैन होइन। त्यही भएर भित्रसम्म रस पुगेकै हुँदैन क्या मसलाको। अनि त्यो हामी अदुवा लसुन अनि यो जिरा, यो के हो काँचो जिराहरू पनि पिसेर यो चाहिँ मिक्सर मेसिनमा पिस्ने होइन।
जस्तो मसला चाहिँ के के हाल्नु पर्यो यसमा?
अनि त्यसलाई पेस्ट बनाउने, त्यो धुलो फाल्टै हुन्छ, पेस्ट फाल्टै हुन्छ। अनि त्यो पेस्ट मिसाउने, त्यहाँदेखि मरमसला लगाउने, त्यही अनुसारको अब त्यही मासु अनुसारको नुन बेसार मिसाउने, सबै मरमसला मिसाउने, मोल्ने, 2-4 घन्टा त्यहाँबाट राख्ने त्यसलाई मोलेर। अनि त्यस पछाडि त्यहाँबाट उन्ने, त्यहाँबाट पोल्न थाल्ने यसरी नै।
तरहरामा चाहिँ यो खसीको सेकुवा निकै प्रख्यात छ, धेरैले राम्रो मान्नुहुन्छ। किन यो खासमा तरहरामा के, तरहराको सेकुवामा के विशेषता छ?
यहाँ चाहिँ मेन खसी नै अब ल्याएर होइन, हाम्रो अब आफै आँखाकै अगाडि काटेर यस्तो फ्रेस क्या, त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ। अब अरूतिरको चाहिँ मिसावट हुन्छ, के हुन्छ कसो हुन्छ भन्छ नि त होइन। यहाँ चाहिँ अब हाम्रै अगाडि काटेर त्यतिखेरै जोखेर हामी ल्याउँछौँ क्या। अनि त्यो चाहिँ अब प्योर खसी नै हुन्छ नि त होइन। त्यो प्योर खसी भएको कारणले गर्दा चाहिँ अब खानु पनि अब नरम हुन्छ, कम अरू बाख्राहरूको चाहिँ अब त्यो मिसावटहरू चाहिँ अब उयो हुन्छ नि त, राम्रो हुँदैन। हो त्यो कारणले गर्दा चाहिँ मेन फेमस भएको कारण चाहिँ यही हो क्या यहाँको चाहिँ।
यहाँको त्यो सेकुवाहरूमा चाहिँ अरूभन्दा किन फरक छ भन्दाखेरि यहाँनिर स्वस्थकर र त्यसको कुनै पनि हामीलाई अहिलेसम्म चाहिँ हानि पनि पुगेको छैन यहाँको खाँदाखेरि चाहिँ होइन, र स्वादिष्ट पनि छ यसको। यो चाहिँ यतिको स्वाद चाहिँ हामी अरूतिर भेटाउँदा पनि भेटाउँदैनौँ।
दसैँको बेला छ, खसीको सेकुवाको पारखी हुनुहुन्छ भने यसरी नै घरैमा बनाएर खान सक्नुहुनेछ। होइन, यो झन्झट लिन चाहनु हुँदैन भने तरहरासम्म आएर यसको स्वाद लिन सक्नुहुनेछ। क्यामेरामा पारस चौधरीका साथमा प्रकाश तिमसिना र राजु पौडेल, ग्यालेक्सी 4K, Tarahara, Sunsari.
ब्रेकपछि बाँकी न्युज। कुनै समय भारतीय पर्यटकले भरीभराउ हुने इलामको पशुपतिनगर बजार अहिले सुनसान छ।
व्यापार व्यवसाय ठप्प भएपछि धेरै व्यापारी अन्यत्र पलायन हुन थालेका छन्। चाडबाडमा निकै व्यस्त रहने बजारका अधिकांश पसल बन्द छन्। कोरोना संक्रमण यता भारतीय पर्यटक आउन ठप्प भएपछि बजार सुनसान बन्दै गएको हो।
इलामको सीमावर्ती पशुपतिनगर बजार हिजो आज सुनसान बनेको छ। कोरोना नियन्त्रणका लागि शुरू भएको लकडाउन यता भारतीय पर्यटकको आगमन ठप्पै छ। आन्तरिक पर्यटकको पनि पहिले जस्तो चहल पहल छैन। पर्यटकको चहल पहल घटेपछि व्यापार व्यवसाय ठप्प छ। कुनै बेला भारतीय र बंगाली पर्यटकको खचाखच हुने पशुपतिनगरमा अहिले किनमेल गर्न कोही नआएपछि व्यापारी घाम तापेर दिन बिताउँछन्।
पहिला राम्रो थियो हाम्रो यो बजार, धेरै राम्रो थियो र टुरिस्टहरू पनि पुरै आउँथ्यो। तर अहिले यो लकडाउन पछाडिदेखि चाहिँ हाम्रो यो ठप भयो र कति जग्गा त बोहनी पनि हुँदैन। अब बोहनी त के मेरै अब बोहनी हुँदैन 2 दिन 3 दिनसम्म। त्यसले गर्दा हामीलाई चाहिँ यो बजार साह्रै मुस्किल भइरहेछ हामीलाई र पहिलाको जस्तो छैन।
चिनिया कपडा खरिद गर्न भारतीयले पशुपतिनगरलाई केन्द्र बनाएका थिए, तर अहिले चिनिया कपडा र कस्मेटिक सामग्री सीमाका भारतीय बजारमै उपलब्ध भएपछि पशुपतिनगर सुनसान भएको हो। व्यापार नभएपछि बजारका धेरै सटर बन्द भएका छन्। कारोबार नै हुन छाडेपछि आधा आधी व्यापारी यहाँबाट अन्यत्र सरिसकेका छन्।
50% प्लान भइसक्यो हजुर यहाँबाट नि। अहिले इन्डियन सिटिजन हुनेहरू सिलगढी लग्दैछन्, नेपाल सिटिजन हुने झापातिर काठमाडौँतिर लगिसक्यो हजुर। अरू यहाँ व्यापार एकदम जिरो भइरहेको छ हजुर, व्यापार एकदम जिरो छँदै छैन हजुर। जब त्यो भान्सा लकडाउन भयो त्यो पछि इन्डियन गाडीहरू छिर्नु पाइँदैन यहाँ।
व्यापार व्यवसाय हुन छाडेपछि गाउँबाट आउने सागसब्जीले समेत मूल्य पाउन सकेको छैन। करोडौंको लगानीमा निर्माण भएका व्यापारिक भवन प्रयोगविहीन छन्। भारतीय पर्यटक चढेर आउने सवारीलाई नाकामा चर्को कर लगाइँदा पनि पर्यटक आउन आनाकानी गरेका हुन्। पहिले 50 रुपियाँ शुल्क तिरेर नेपाल प्रवेश गर्ने पर्यटकले अहिले 550 रुपियाँ बुझाउनु पर्छ।
लोकल ट्याक्सीहरू, दार्जिलिङको ट्याक्सीहरू आउँथ्यो, त्यति बेला सहुलियत थियो। ट्याक्सीहरूलाई त्यो छुट गर्नु दिएन। त्यसले गर्दाखेरि अहिले इन्डियन गाडीहरू माथि बोर्डरमै बस्छ र हाम्रो यहाँको व्यापार व्यवसायहरू चाहिँ एकदम नाजुक स्थितिमा छ।
नेपालतर्फ भन्सार कार्यालय भए पनि भारततर्फ कार्यालय नहुँदा समस्या भएको छ। तर पनि बजारका केही व्यापारी भने पहिलेको जस्तो व्यापार फर्कने आशमा पर्खी बसेका छन्। गोपाल निरौला, ग्यालेक्सी फोके, इलाम।
बाँकेको बैजनाथ गाउँपालिका गुरदयालपुरको लक्ष्मी प्राथमिक विद्यालय भवन जीर्ण बनेको छ। 2040 सालमा स्थापना भएको यो विद्यालयको भौतिक संरचना पुनर्निर्माणमा भने कसैको चासो छैन।
बाँके र बर्दियाको मानखोलाको छेउमै बैजनाथ गाउँपालिकाको गुरदयालपुरमा 2040 सालमा लक्ष्मी प्रावि स्थापना भएको हो। सुरुमा स्कुलको भौतिक संरचना र विद्यार्थी संख्या राम्रै थियो। अहिले निजी विद्यालयका कारण न स्कुलको संरक्षणमा सुधार भएको छ न त विद्यार्थीको पढाइ नै। राम्रो शिक्षाको लोभमा अभिभावकले बालबालिकालाई निजी विद्यालयतिर लगेपछि यो विद्यालयप्रति बेवास्ता बढेको हो। स्कुलको फर्निचरका लागि वडा कार्यालयले 5 वर्षको अवधिमा जम्मा 1 लाख रुपियाँ दिएको छ।
यसको लागि हामी पहल पनि गरिरहेको छौँ र हामी अब सिफारिसहरू जाने कुरा त्यहाँको भनौँ न के भन्छ होला, के भन्छ त्यहाँको सञ्चालन समिति होला, सञ्चालन समिति त्यहाँको समस्याहरू के छ निर्देशना आउनु पर्ने होला। त्यहाँको समस्या त्यहाँको जनताको, त्यहाँको अभिभावक र त्यहाँको सञ्चालन समितिको पनि दायित्व हो। त्यहाँको समस्या के छ, त्यहाँको समस्या हाम्रो वडामा आउनु पर्यो। त्यही अनुसार हामीले अब सिफारिस गर्ने कुरा पनि त्यसमा कन्जुसाइ छैन, हामी सिफारिस गर्ने नै छ।
विद्यालयको अवस्था सुधारका लागि कुनै पनि निकायले चासो नदेखाएको प्रधानाध्यापक सुरेश कुमार थारूले बताए। उनका अनुसार 5 कक्षासम्म पढाइ हुने उक्त विद्यालयमा 46 जना मात्रै विद्यार्थी छन्। गत स्थानीय चुनावमा निर्वाचित स्थानीय सरकारले पनि स्कुललाई कुनै सहयोग नगरेको उनको गुनासो छ। अभिभावकले पनि बालबालिका निजीतिर लग्ने गरेकाले आफूले केही गर्न नसकेको उनले बताए।
पहिलो कारण त अब प्रत्येक गाउँ गाउँमा स्कुल भएर हो होइन। त्यसपछि अर्को कुरो चाहिँ अब यो गाउँ पनि अलि सानै छ र अरू बाँकी त्यस्तो विद्यार्थीहरू सब बोर्डिङमा पठाइदिन्छन्, त्यस कारणले।
गत वर्षदेखि चयन भएको स्कुल विकास समितिको पहलमा गाउँपालिकाबाट 1 लाख रुपियाँ बजेट फर्निचरका लागि आएको राधेश्याम थारूले बताए।
अब भौतिक संरचना किन हुँदैन सर?
एउटा हामीले भनेको कुरा अनुसार पहल हामीले गरेकै हो। हामी जुन दिनदेखि जोइन भएको छौँ यो स्कुलमा, त्यही दिनदेखि हामी एक्सन लगेको हो। एक्सन नलगेको कुरो होइन। हामी पालिकासम्म पनि गएँ, तपाईँको वडा कार्यालयसम्म पनि गएँ, त्यहाँ गुहार मागेँ। त्यहाँ गुहार माग्दाखेरि 1 लाख रुपियाँको मात्रै बजेट भयो। अब 1 लाखको बजेटमा तपाईँले सोच्नुहोस् यसमा के हुन्छ। यो टिन छ, अब टिनको अवस्था हेर्नुहोस्, यो घरको यो गाईको गोठभन्दा बढी चुन छ।
विद्यालयको स्तर सुधार र उन्नतिमा पनि राजनीतिक आरोप प्रत्यारोप हुने गरेको पाइन्छ। 4 दशक पुरा हुन लाग्दा पनि स्कुलमा सुधार देखिँदैन। भवन भत्केर जीर्ण भइसकेको छ। गाउँका बालबालिकाको भविष्य निर्माण गर्न बनाइएको विद्यालयको आफ्नै भविष्य अन्यलमा देखिन्छ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट जगेश्वर थारूको रिपोर्ट।
ब्रेकपछि बाँकी न्युज। मकवानपुरको चुरियामाई मन्दिर नजिकै बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट झापाको दमक जाँदै गरेको रात्रि बस अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा झापाका दिल्ली बहादुर दर्जी र मोरङकी कल्पना राजवंशीको मृत्यु भएको प्रहरीले जनाएको छ। बस सडकबाट नालीमा खसेको छ। बसमा सवार अन्य 36 जना घाइते भएका छन्। व्यावसायिक दुग्ध उत्पादनका लागि पशुपालनमा किसानको आकर्षण बढ्दै गएपछि सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र दुग्ध उत्पादनमा आत्मनिर्भर बनेको छ। दुग्ध व्यवसायबाट नै मेलम्ची क्षेत्रले वार्षिक 30 करोडसम्मको आम्दानी लिन थालेपछि युवा पनि व्यावसायिक पशुपालनमा लागेका छन्।
विगतमा स्थानीय बजारका केही चिया पसलमा दुध बिक्री गर्दै आएका किसानले अहिले आफ्नै ठाउँमा दुग्ध सहकारी मार्फत सञ्चालित सङ्कलन केन्द्रमा दुध बिक्री गर्छन्। दुग्ध उत्पादनका लागि व्यावसायिक पशुपालनमा अहिले युवाको पनि आकर्षण बढेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवा पनि व्यावसायिक दुग्ध उत्पादनमा लागेका छन्। मेलम्चीका अधिकांश किसान दुध उत्पादन र बिक्रीबाट आत्मनिर्भर बन्दै गएका छन्।
अर्काको देशमा गएर व्यवसाय चलाउने, अर्काको देशमा गएर दुःख गर्ने होइन, आफ्नै गाउँमा व्यवसाय चलाउँछु भनेर गाई भैँसी मिश्रण गरेर 8-9 वटा पालिरहेको छु अहिले र एकदम ठिक छ। मलाई महिनाको त्यही 80-90 हजार पैसा लिइरहेको छु। भैँसी खुवाउन यसो त्यसो गर्दा हामीलाई खाना परिवार पाल्न राम्रो भइरहेको छु, ठिकै छ।
पैसै पैसा छ यहाँ, तर खाडी मुलुक जान्छन् मान्छे। अब दुःख हुन्छ, अलि हल्का दुःख हुन्छ। दुःख भयो नि त्यसलाई चाहिँ उ गरेर भयो नि जसरी भए नि गर्नुपर्छ। भैँसी व्यवसाय गर्दा एकदम मैले चाहिँ अहिले भैँसी व्यवसाय गरेको छु। 70-80 लिटर दुध दैनिक बेच्छु। मलाई एकदम ठिक छ। अहिले घर खर्चदेखि दुनियाँ दिवाना, अब अहिले घर गडेरी घर के बनाउने राम्रो छ अहिलेसम्म।
पशु तथा कृषि क्षेत्रमा सरकारी अनुदान वृद्धि हुनुले पनि व्यक्तिगत रूपमा गाई बस्तु पाल्ने र दुध उत्पादन गर्ने किसान बढ्दै गएका छन्। किसानले एउटै फार्ममा 10 देखि 180 वटासम्म उन्नत गाई भैँसी पालेका छन्।
अनि मेरो 10-11 भैँसीमा लगभग दिनको 35-40 लिटर वर्षभरि नै दुध बेचिरहेको छु। त्यसबाट हामीलाई एकजना अरू कामदारलाई, एक दुईजना कामदारलाई दिएर अनि त्यो वस्तु पालेर र अनि हामीलाई पनि महिनाको लगभग तपाईँ 60, 70, 80 हजारसम्म महिनाको बसिरहेको छ।
मेलम्ची नगरपालिका क्षेत्रबाट मात्रै दुग्ध चिस्यान केन्द्रमा दैनिक 7000 लिटरसम्म दुध सङ्कलन हुने गरेको छ। सङ्कलन भएको दुध काठमाडौँ निर्यात हुन्छ। दुध बिक्रीबाट यो क्षेत्रका किसानले वार्षिक 30 करोडसम्म आम्दानी लिने गरेका छन्।
पहिलाको भन्दा धेरै राम्रो छ। अब यहाँबाट वार्षिक 25-30 करोडको दुध निर्यात हुन्छ मेलम्ची नगरपालिकाबाट मात्रै। त्योभन्दा पनि बढी होला, चाहिँ 35-40 करोडको हाराहारीमा चाहिँ हाम्रो यो क्षेत्रबाट दुध चाहिँ बाहिर निर्यात हुन्छ। र अब यो पेसा अहिले चाहिँ निर्वाहमुखी भन्दा पनि अहिले व्यावसायिकमुखी हुँदै गएको चाहिँ अब हामीले पाएका छौँ। अब पहिला यही क्षेत्रमा 2000-2200 लिटर दुध हुन्थ्यो भने अहिले यही नगरपालिकाबाट मात्र दैनिक 7000 देखि 8000 लिटर दुध बाहिर काठमाडौँ निर्यात हुन्छ।
दुग्ध उत्पादनका लागि व्यावसायिक गाई भैँसी पालनमा लागेका किसानलाई प्रोत्साहित गर्न समयअनुसार दुधको उचित मूल्य निर्धारण गर्नुका साथै व्यावसायिक क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था हुनुपर्ने किसान बताउँछन्। सागर खड्का, ग्यालेक्सी फोके, सिन्धुपाल्चोक।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आज बडादसैँको आठौं दिन महागौरीको पूजाआराधना गरिँदै मुलुकभरका शक्तिपीठमा भक्तजनको घुइँचो। कुनै समय भारतीय पर्यटकले भरीभराउ हुने इलामको पशुपतिनगर बजार सुनसान। चाडबाडमा पनि अधिकांश पसल बन्द, ठूला व्यापारी पलायन।
बाँकेमा निजी विद्यालय बढेपछि ग्रामीण क्षेत्रका सरकारी विद्यालयमा विद्यार्थीको चाप घट्यो। भौतिक संरचना निर्माण र स्तर सुधारमा व्यवस्था। र सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र दुग्ध उत्पादनमा आत्मनिर्भर, युवा पुस्ता व्यावसायिक पशुपालनमा, गाउँमै सञ्चालित सहकारीका कारण बिक्रीमा पनि सहज। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।